गोलीको सामना गर्दै हामी त रोडमा आइसकेपछि त हामी त काँडेतारमा आइयो नि त।
ओहो।
काँडेतारमा आइसकेपछि हामी त एउटा ढुङ्गाको पोस्ट थियो, ढुङ्गाको पोस्टको भित्रबाट प्वाल पारेको रहेछ।
ए
त्यो पोस्ट अन्तिमसम्म कब्जा नभएको पोस्ट त्यही मात्रै हो। त्यो जङ्गलमा पानीको पाइप र करेन्टको पाइप बराबर थियो कि, एक पाइपमा पानी अर्को पाइपमा करेन्ट, एक पाइपमा पानी अर्को पाइपमा करेन्ट।
हो, त्यो बेनीको ब्यारेक पुग्नुभन्दा अगाडि
बेनीको ब्रेकको माथिको जङ्गलमा, ओह्रालो जङ्गलमा त्यहाँ पोस्टमै टाँसिएको थियो।
ए भित्रबाट उसले हानिरहेछ,
उसले हानिरहेको छ, बाहिरबाट हामीले हानिरहेको छौँ। ग्रेनेड हान्दा पनि केही हुन्न, त्यो ढुङ्गाभित्रबाट प्वाल पारेको रहेछ त्यो।
ढुङ्गाकै पोस्ट रहेछ है सर।
ढुङ्गाको पोस्ट रहेछ, मा टाउको मात्रै देखाउने, आउने अनि हान्ने तल छिर्ने, हान्ने तल छिर्ने।
ए
त्यहाँ हामीले चाहिँ त्यो पोस्टलाई हामीले आरएलले हान्दा पनि रकेट लन्चरले हान्दा पनि टुक्रा सानो टुक्रा नफाल्ने कि त्यो। कर्नेल राजु नेपालीलाई जिउँदै समात्नुपर्छ भन्ने कमरेड पासाङको चाहिँ निर्देशन थियो त्यहाँ।
हो,
राजु नेपालीलाई जसले समात्छ ऊ त हिरो घोषणा हुन्छ यहाँ जनमुक्ति सेनाको।
ए ए
त्यही भएर कमान्डर ग्रुपले विशेष हतियार हुन्छ उसँग, सकेसम्म उसलाई चाहिँ जिउँदै समात्ने। जब हेलीहरू घुम्न सुरु गर्यो बिहान उज्यालो भइसकेपछि, हेलीहरू घुम्न सुरु गरिसकेपछि उसले चाहिँ ठाउँ ठाउँबाट फेरि देखिन लाग्यो। त्यहाँ कहिले ड्रमको बिचबाट उठेर टाउको निकालेर हानेको छ, कहिले एउटा सानो अर्को पोस्टबाट निकालेर हानेको छ, त्यो सकिएन। सबै साथीहरूलाई चाहिँ कब्जा गर्यो हतियारसहित, त्यो एलएमजी एउटा एलएमजी सहित लिएर गयो त्यहाँ ताराखोलामा पछिल्लो दिन।
एलएमजी सहित भन्ने छैन त्यो ताराखोलामा पछिल्लो दिन। ओहो, त्यहाँ त घाइतेहरू पनि छन् होइन सर फेरि?
अनि त्यसपछि हामीले त्यो त्यहाँ यता घाइतेहरू छ।
हो सर, यहाँलाई हाम्रो टप नेपाल टिपमा स्वागत छ।
नमस्ते, सलाम, नमस्ते सर।
अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ समीरजी, एकजना कम्पनी कमान्डर जुम्लाको है सर, यो पछिल्लो समयको दिनहरू चाहिँ कसरी बिताउनु भएको छ?
मेरो घर खास गरी साबीको कर्णाली, अहिलेको पनि कर्णाली प्रदेशभित्र पर्छ।
हजुर हजुर
र आजभोलिका दिनहरू हामी जनयुद्धपछि यो जुन शान्ति प्रक्रियामा जुन जब हामी चाहिँ पार्टीले ल्यान्ड गर्यो त्यसपछिका दिनहरू अत्यन्तै उत्तर चढावको बिचबाट गुज्रिरहेको छ।
हजुर हजुर। अहिले के गर्दै हुनुहुन्छ सर खास गरेर?
किन मेरो सामान्यत जुम्ला बजारमा सानो होटल व्यवसाय छ, रेस्टुरेन्ट छ।
हजुर, ए व्यवसाय गर्नुहुन्छ?
हजुर,
हजुर। ए घर परिवारमा को को हुनुहुन्छ अहिले?
मेरो एक छोरा एक छोरी अनि श्रीमती र म जिल्लातिर, आफ्नै जिल्लामा।
हजुर, जिल्लातिरै बस्नुहुन्छ होइन? आज समयकोले भेट भयो यो कोहलपुरतिर।
एकदम यो त अत्यन्तै सम्यक नै भन्नुपर्छ।
हजुर सर, आज हामी खास गरेर चाहिँ तपाईँ मार्फत म्याग्दीको सदरमुकाम हमला, बेनी हमलाको विषयमा कुराकानी गर्नेछौँ। पासाङ सैन्य कमान्डर र विप्लव चाहिँ कमिसार भएको त्यो मोर्चा, त्यो जनयुद्धको बेलाको निकै चर्चित घटना, त्यो विषयमा कुराकानी गर्नेछौँ। म थोरै तपाईँको त्यो राजनीतिक पृष्ठभूमिमा फर्किन चाहेँ सर। जुम्लाको एकजना युवा त्यो जनयुद्धमा कसरी हाम फालेको थियो सर त्यति बेलामा? के थियो सर तपाईँको पारिवारिक अवस्था चाहिँ?
हाम्रो एक त सबभन्दा हामी कर्णाली, कर्णालीको पनि तिला गाउँपालिका साबिकको मालिक अत्यन्तै विकट भने हामीले राज्यको अनुभूति नै गर्न सक्दैन थियो।
हजुर। ए हजुर,
त्यो कल्पनाभन्दा बाहिर कुरा हो राज्यको अनुभूति।
ए हजुर
जब हामी राज्यको उपस्थिति देख्दै जाँदा, एउटा गाविसको सचिवलाई देख्दा, एउटा प्रहरीको ड्रेस लगाएर आएको मान्छेलाई देख्दा जनताहरू र पब्लिक र हामी हाम्रो लेभलका बच्चाहरूले त्यति बेला टाढैबाट चियाएर डराउनु पर्ने अवस्था थियो र राज्यको कुनै पनि उपस्थिति नै थिएन।
हजुर, ओ हजुर
भने हामीले राज्यलाई अलिकति महसुस गर्न पायौँ। हामी 9-10 क्लास पढ्दै जाँदा हामीले राज्यलाई महसुस गर्दै जाँदा राज्यभन्दा त हामी धेरै टाढा रहेछौँ नि त।
हजुर, हो
राज्य त हामीसँग, हामीलाई राज्यले हेर्नुपर्ने ठाउँमा हामी राज्यबाट त कुनै पनि सेवा सुविधा लिएको रहन्छौँ।
हो।
राज्य र हाम्रो चाहिँ फरक चिज हो कि भन्ने कुरा तालमेलै नदेखेपछि यो चिजको अन्त्य चाहिँ हुनुपर्छ। अब यो एकतन्त्रीय शासनको विरुद्धमा नलडिकन हामी राज्य र हामी चाहिँ नजिक हुन सक्दैनौँ, जनता र राज्यको नजिक हुन सक्दैनौँ। त्यसको विरुद्धमा लडाइँ लडेपछि मात्रै हामी एक हुन्छौँ भनेर चाहिँ हामी चाहिँ महसुस गरेर हामी युद्धमा उभिएको बेला हो त्यो।
त्यति बेलासम्म चाहिँ तपाईँको गाउँठाउँमा चाहिँ माओवादीको प्रभाव कस्तो थियो सर?
माओवादीको प्रभाव त हामी भूमिगत हुँदा माओवादीको प्रभाव राम्रै परिसकेको थियो। जुन रुकुम रोल्पाको टिम आएर राम्रै प्रभाव परिसकेको थियो।
ए हजुर,
कमरेड मदनहरूको कमानमा आएको टिमहरूले होस्, तेजबहादुर ओलीहरूको कमानमा गएको टिमहरूले होस्, सोनामहरूको कमानमा गएको टिमहरूले होस्, एउटा जनयुद्धको एउटा जग चाहिँ सामान्यतः प्रभाव ग्रामीण भूभागहरूमा पारिसकेको थियो।
हो हो। परिवारमा को को हुनुहुन्थ्यो सर तपाईँ जनयुद्धमा भूमिगत हुँदै गर्दाखेरि चाहिँ?
हुँदै गर्दा त्यति बेला त हामी बाजे बजै आमा बुवा बहिनीहरू, म सबभन्दा जेठो छोरा हो।
हो। ए कति वर्षको उमेरमा सर तपाईँ चाहिँ?
म 16 वर्ष, एकदम 16 वर्ष हुँदा 10 क्लास पढ्दै गर्दा भूमिगत भएको।
16 वर्षको उमेरमा। तपाईँको कार्यक्षेत्र त्यसपछि बिस्तारै जिल्ला बाहिर पनि हुँदै गयो सर?
त्यो करिब करिब एक वर्ष म सदरमुकाम वरिपरि एउटा जिल्ला कमान्डो टिम, त्यसपछि गएर बजार वरिपरिका गाविसहरूलाई हेर्ने गरी विशेष गरी पार्टीले तोक्यो।
ए हजुर हजुर सर,
एरियामा एरिया हुँदै एरियामा आउँदा हामी त्यसरी चाहिँ त्यहाँ हाम्रो जिम्मेवारी वहन गरियो।
हजुर सर।
दैनिकी राज्यको चाहिँ हामी दमन हामी सहेर त्यति बेला जुम्लामा हुने कार्यकर्ताहरूमा हामी बजारमा हुँदा हामीले जति चाहिँ दुःख चाहिँ जुम्लाको कार्यकर्ता कसैले पनि गर्न सकेन।
है ओ
अन्त पनि जिल्लामा भयो होला, दुश्मन राज्यको चाहिँ बर्बर दमन भएको बेला 58-59को बेला हामी बजारभित्र कार्यक्षेत्र भएका कार्यकर्ताहरूले चाहिँ दैनिकी लखटी नपाएको दिनहरू थिएन।
ओ
दैनिकी हामीले चाहिँ उनीहरूबाट टर्चर नपाएको दिन हुन्थेन। हामी त उनीहरूसँग हामीसँग ऊ लुक्या छ, उसँग हामी लुक्या छ, पुरै लुकामारी पुरै त्यो उसको खेल नै थियो नि त हामीसँग त्यति बेला त।
त्यस्तो असहज वातावरण है सर।
त्यहाँ हुँदै जाँदा पछि हामी चाहिँ सेनामा आइसकेपछि मात्रै जिल्ला बाहिरको कार्यक्षेत्र हामीले सम्हाल्नुपर्ने अवस्था आयो।
हो कति सालमा सर तपाईँ सेनामा जोडिनु भयो?
म 59को अन्तिम अन्तिमतिर जोडिएँ।
59मा। त्यसपछि त लगातारै सेनामा रहनुभयो।
ल त्यसपछि त अन्तिम भने 70 69सम्म भनौँ न, हामी चाहिँ बहिर्गमन हुँदासम्मलाई
त्यसपछि तपाईँ जनयुद्धको एकजना घाइते हुँदा पनि कुन ठाउँमा सर घाइते चाहिँ?
एकदम। म तौलियामा, कपिलवस्तुको तौलियामा घाइते, अन्तिम लडाइँ, जनयुद्धको अन्तिम लडाइँ।
तौलेमा। अन्तिम लडाइँ पश्चिम क्षेत्र गयो नि सर। सर आज हामी खास गरेर चाहिँ तपाईँ मार्फत अब लागौँ एकछिन बेनीतिर है सर। नन्दकिशोर पुन पासाङ र विप्लवको नेतृत्वमा भएको त्यो सैन्य हमला, त्यसको तयारीहरूबाट चाहिँ सुरु गरौँ है सर। त्यति बेलामा तपाईँहरूको कार्यक्षेत्र चाहिँ कुन भूगोलतिर छ? रोल्पा रुकुमतिरै हो?
होइन सर, हामी चाहिँ यो सेकेन्ड पिरियडमा हाम्रो चाहिँ यो भेरी कर्णालीमै हो हाम्रो चाहिँ कार्यक्षेत्र।
ए हजुर हजुर
हामी चाहिँ यहाँबाट अब जनयुद्ध हुँदै जाँदा एक लेभलको कमान्डरहरू कहाँ कहाँ आक्रमण गर्ने के गर्ने योजना हुन्थ्यो होला।
हो।
हामीलाई त नजिक गइसकेपछि जब हामी चाहिँ म्याग्दीमै झरिसकेपछि मात्रै हामी चाहिँ म्याग्दी हमलामा आएका छौँ, दरबाङ पुगिसकेपछि मात्रै म्याग्दी हमलामा आएका रहेछौँ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ हाम्रो लेभलमा आउँदा।
ए ए हजुर।
जहाँ हामीले चाहिँ एउटा राङ्सीमा चाहिँ स्यान्ड मोडलको विषयमा चाहिँ कमरेड पासाङले चाहिँ अत्यन्तै गम्भीर ढङ्गले चाहिँ स्यान्ड मोडल यहाँ छ, आर्मी ब्रेक यहाँ छ, यहाँ यसरी छ, यहाँ टप पोस्ट छ, यहाँ छ, यो टिम यसरी जाने त्यसरी जाने भन्ने कुरा चाहिँ भयो, तर कुन ठाउँ हो भन्ने कुरा चाहिँ थाहा भएन।
त्यो रोल्पाको राङ्सीमा तालिम भयो।
राङ्सीमा स्यान्ड मोडलको विषयमा कोचिङ भइरहेको थियो।
हो हो
पासाङ कमरेडले र जित कमरेडले चाहिँ त्यसलाई चाहिँ अत्यन्तै मिठो तरिकाले चाहिँ यहाँ आर्मीको ब्रेक हो यो, यहाँ चाहिँ यसरी छ, यहाँ चाहिँ जङ्गल छ, यहाँ पोस्ट छ, यहाँ नदी छ, यहाँ हामीलाई चाहिँ विस्तृत रूपमा चाहिँ उहाँले चाहिँ स्यान्ड मोडल मार्फत र भिडियो मार्फत पनि स्यान्ड मोडल मार्फत पनि हामीलाई चाहिँ कोचिङ गरिएको थियो।
हो हो। ए भिडियो नै थियो सर बेनी ब्यारेकको?
भिडियो हाम्रो चाहिँ उमा बिहानी ब्यारेकको भिडियो प्लस यो माटो र सिमेन्टबाट बनाएको स्यान्ड मोडलबाट
हजुर। ए त्यो तल्लो तहको सिपाहीसम्म पनि त्यो खालको तालिम हुन्थ्यो सर? भन्नाले त्यो खालको जानकारी हुन्थ्यो?
त्यो हामीलाई चाहिँ त्यो आक्रमण जाँदा यहाँ यसरी जानुपर्छ भनेर त्यो आक्रमणको कोचिङको मात्रै हो त्यो, हाम्रो अरू तालिम होइन।
ए हजुर। ए त्यो भूगोल यस्तो छ, त्यहाँको भवनहरू यस्तो छन्।
आक्रमणको कोचिङको लागि हाम्रो चाहिँ भूगोल जानकारी हो, दुश्मनको गतिविधि यहाँ छ, हाम्रो गतिविधि यसरी जानुपर्छ, हामीले यहाँबाट एट्याक गर्नुपर्छ, यहाँबाट आक्रमण गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा चाहिँ मिठो प्रशिक्षण थियो त्यहाँ।
ए हो। पासाङ र विप्लव चाहिँ स्वयं फिल्डमै खटेर तल्लो तहसम्मै पुगेर चाहिँ सैन्य प्रशिक्षण दिएको मोर्चा भनिन्छ हो?
एकदम हो नि, कमान्डरको उपस्थिति र नजिकबाट उपस्थिति त कमान्डरको अनिवार्य हुन्थ्यो नै, तर त्यहाँ पनि उहाँहरूको प्रत्यक्ष उपस्थिति थियो।
हुन्थ्यो नै। कति महिना जति सर रोल्पाको वरिपरि चाहिँ सैन्य तालिम चाहिँ लगभग तयारीको लागि?
हामी तालिम त यहाँबाट गरेर गइसकेको त हामी लगातार जाँदै गर्दा बाटोमा एक दुई दिनको त्यो टाइमिङमा हामीलाई चाहिँ जानकारी गराएर हामी चाहिँ लडाइँमा होमिएका थियौँ।
ए ए
नजिकको टिमहरूले अलि बढी तयारी पनि गर्यो होला, हामीलाई चाहिँ यहाँबाट लड्नैको लागि गएको हुँदा हामी भेरी कर्णालीबाट, अनि त्यस हामी त यहाँबाट तयार भएको गएको नि।
ओ ए तयार भएरै गएको। त्यति बेलामा तपाईँहरूको कमान्डर चाहिँ को सर भेरी कर्णालीतिरको?
भेरी कर्णालीमा हामी यहाँ हुँदै जाँदा हाम्रो ब्रिगेड कमान्डर चाहिँ जित कमान्डर नै हाम्रो कमान्डर हुनुहुन्थ्यो, योद्धा कमरेड हाम्रो बिसी हुनुहुन्थ्यो, योद्धा हाम्रो त्यहीँ शहीद हुनुभयो कालीकोटको योद्धा कमरेड।
हो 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 हजुर।
अनि त्यसपछि गएर जित कमरेड हाम्रो ब्रिगेड कमान्डर जित हाम्रो।
जित चाहिँ ब्रिगेड कमान्डर। ए हजुर। तपाईँहरूको यात्रा चाहिँ कहाँबाट सुरु भयो सर? अब अन्तिम यात्रा चाहिँ बेनीको लागि?
हामीले पहिलो सुरुवात बेनीको लागि जागरकोटबाट सुरु गऱ्यौँ। हामीले जागरकोटबाट हुँदै हामी चाहिँ भावाङ हुँदै यसरी चाहिँ त्यहाँ पुग्यो हामी।
ए हजुर हजुर। ए यता पाँचौँको टिमसँग चाहिँ कहाँ गएर जोडिनु भयो सर?
पाँचौँको टिममा यसै हुँदै जाँदा हामी लुकुममा भेट भएको जस्तो लाग्छ मलाई।
आधारको टिमसँग? रुकुमको लुकुममा।
लुकुममा भावाङभन्दा अगाडि गइसकेपछि लुकुममा चाहिँ हाम्रो चाहिँ त्यो एउटा स्कुलमा चाहिँ सामान्य हाम्रो चाहिँ रविन्द्र कमरेड, त्यति बेला रविन्द्र कमरेड हुनुहुन्थ्यो, उहाँको उपस्थितिमा आएर विप्लव कमरेडहरू रविन्द्र कमरेडहरूको चाहिँ प्रशिक्षण हामीले त्यहाँ
ए हो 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 हजुर।
चाहिँ राजनीतिक प्रशिक्षण सुनेर हामी लुकुमबाट हामी अगाडि गएको, त्यहीँ भेट भएको जस्तो लाग्छ मलाई।
हजारौँ सेनाहरू चाहिँ त्यहाँबाट हिँड्नुभयो।
एकदम एकदम हामीलाई
त्यो यात्रा कतिको सहजता के थियो सर?
सहजता त जनयुद्धमा जुन चाहिँ हामी भूमिगत भइयो त्यो दिनबाट जिन्दगीको उतार चढाव र सङ्घर्ष त नियमित खालकै थियो नि।
हो हो
कहिले आर्मीबाट लखटिनुपर्ने, कहिले आर्मीबाट लखटिनुपर्ने, दुश्मनसँग प्रत्यक्ष दैनिकी चाहिँ हाम्रो चाहिँ लुकामारी नै गर्नुपर्ने भयो हुनाले त्यो सहजै जस्तो हुन्थ्यो। दुःखका कुरा अहिले सम्झिँदाखेरि त्यो जिरिङ्ग हुने खालको हुन्छ त्यो।
हो
हामीले चाहिँ अत्यन्तै ठुलो चाहिँ सङ्घर्ष र दुःख गरेका रहेछौँ त्यहाँ।
हो
तर त्यसको चाहिँ मूल्याङ्कन कति गर्यो चाहिँ इतिहासले भन्ने कुरा चाहिँ समीक्षक बाटो हो।
हो
तर त्यति बेला त्यो सामान्य सरल नियमितता जस्तो दैनिकी जस्तो थियो त्यो खास।
हजुर। धोरपाटन हुँदै जानुभयो भन्ने छ है, बागलुङको धोरपाटन हुँदै।
ढोरपाटन हुँदै गइयो। ढोरपाटन हुँदै जाँदा हामीले चाहिँ यो त्यति बेला चाहिँ हल्ला अब पेराजङको घर आयो यहाँ, त्यति बेला सेनापति पेराजङ थापाको घर आयो है, अलि चाहिँ यहाँ अलिकति मिलाएर जानुपर्छ, कानी खुसी हुन्थ्यो।
ओ के थियो सर? ए ए अँ, काने खुसी हुन्थ्यो।
त्यसपछि हामी बिहान बिहानमा अलिकति त्यसको चाहिँ बत्तीको छाया जहाँ जहाँ पर्छ त्यो हुँदै हामीले चाहिँ त्यसरी त्यो ढोरपाटन हुँदै त्यसरी गएको।
हो। जनमुक्ति सेनाको प्राविधिक तयारी कतिको भर पर्दो सर त्यति बेलासम्म? बेनीको हमलासम्म चाहिँ हतियारको अवस्था कस्तो सर त्यति बेलामा?
हतियारको अवस्था हामीसँग त्यति बेला पार्टीले केही AK-47हरू भित्र आएको थियो, त्यो मोर्चामा नै प्रयोग भएको पहिलो भन्ने छ।
ए हजुर, ए हजुर,
अब त्योभन्दा अगाडि पनि कतै भयो कि त्यो त हामीलाई जानकारी भएन, तर चाहिँ हामीले सुन्नमा आएको AK-47को प्रयोग हामीले त्यहाँ मात्रै गऱ्यौँ भन्ने छ, त्यहाँबाट सुरु गऱ्यौँ भन्ने छ।
ए
भने AK-47हरू थियो हामीसँग, LMGहरू थियो, GPMGहरू थियो, अत्याधुनिक हतियारहरू हामीसँग चाहिँ आइसकेको थियो।
ए हजुर। लगभग कति दिनमा पुग्नुभयो हजुर बेनी चाहिँ लुकुमबाट हिँडेपछि?
बिहानी हामी लुकुमबाट यस्तै अनुमानित 5 दिन 4 दिनको बाटो लगाएर गइयो जस्तो लाग्छ, लामो यात्रा।
ए लामो यात्रा होइन? हजुर। त्यो आक्रमणको अघिल्लो सेल्टर चाहिँ कहाँ थियो सर? अन्तिम सेल्टर चाहिँ कतिको दूरीमा थियो सर लगभग?
अन्तिम सेल्टर हामी बिहानको खाना जुन आक्रमण आज राति हुँदैछ, बिहान हामी दरबाङ पुगिसकेका थियौँ।
हजुर, दरबाङ भन्ने ठाउँ।
दरबाङ भन्ने ठाउँ, त्यहाँ दरबाङ गइसकेपछि हामी त्यो अलिअलि 4-5 बजेको बाटो त्यहाँबाट हिँड्दै जाँदा 11 बजे हाम्रो 11, 10:30 11को बिचमा हाम्रो चाहिँ फायरिङ चाहिँ सुरु भयो।
हजुर, ए हजुर, ए हजुर। तपाईँहरू सम्बन्धित आर्कमा पुगिसक्नु भएको थियो?
हामी पुगेकै थिएनौँ, हामी पुग्न बाँकी थियो, हामी पुग्दै थियौँ, हाम्रो चाहिँ त्यो सुरु भयो त्यहाँ आक्रमण।
ए हजुर,
आक्रमण सुरु भएपछि हामी चाहिँ हतार माथिको सल्लीको जङ्गल हुँदै माथिको डाँडा हुँदै जुन बेनी बजारको आर्मी बेरेको माथिको सल्लाहको ठुलो जङ्गल छ, त्यो जङ्गलबाट हामी चाहिँ माथि डाँडा पुग्दै थियौँ।
हो हो,
हाम्रो एसाल्ट त पहिलो एसाल्ट त्यहाँ पुग्दै थियो, तल फायरिङ सुरु भइसक्यो। हाम्रो फायरिङ चाहिँ 81 मार्फत सुरु भएको त्यहाँ।
ए ओ, अर्थुङ्गीको डाँडाबाट भनिन्छ होइन?
माथि चाहिँ एउटा पिपलको रुख थियो, त्यो डाँडाको नाम ठ्याक्कै मलाई चाहिँ सम्झनामा भएन नाम के हो भनेर, तर त्यो डाँडाबाट हाम्रो चाहिँ 81को बमहरू खसालेर सुरु गरेको युद्ध हो त्यहाँ।
अग्लो डाँडाबाट। हो ओ हजुर।
त्यसो हामी करिब करिब 10 मिनटपछि त्यो डाँडाबाट डाँडामै थियौँ, डाँडाबाट दौडा दौड गर्दै जाँदा 10 मिनटपछि मात्रै पुग्यो त्यहाँ, आर्कामा पुग्यो।
ए तपाईँहरू त माथि डाँडामै हुनुहुन्छ होइन? तल आर्कमा। तपाईँहरूको टिम चाहिँ कतातिर थियो सर?
हामी आर्मी ब्रेकको उत्तर साइड, आर्मी ब्रेकमै हामी आर्मी ब्रेकमा थियौँ।
जिपरका कारागार? ए आर्मी ब्यारेकतिर मै हो है।
हामी आर्मी ब्रेकको माथिबाट एउटा रोड थियो, त्योभन्दा माथि चाहिँ सल्ली जङ्गल थियो।
हजुर। ए
त्यो जङ्गलमा चाहिँ अहिले सम्झिँदाखेरि चाहिँ हामीले युद्ध त लडेकै रहेछ जस्तो लाग्छ, किनभने त्यो जङ्गलमा पानीको पाइप र करेन्टको पाइप बराबर थियो कि, एक पाइपमा पानी अर्को पाइपमा करेन्ट, एक पाइपमा पानी अर्को पाइपमा करेन्ट।
है, हो, त्यो बेनीको ब्यारेक पुग्नुभन्दा अगाडि।
बेनीको ब्रेकको माथिको जङ्गलमा, ओह्रालो जङ्गलमा, किनभने त्यो उसले आफ्नो बेरियरभित्र त्यसरी चाहिँ आर्किङभित्र चाहिँ आफ्नो चाहिँ त्यो हार्बरहरू त्यसरी बनाएको रहेछ।
ए त्यो कुरा तपाईँहरूलाई कोचिङमा क्लियर थियो कि थिएन सर?
त्यो थिएन, किनभने हामीलाई त्यो कुराको रिपोर्ट हाम्रो टिमसँग पुगेन होला, पार्टीसँग पुगेन होला।
थिएन है। हो हो हो
अर्को कुरा त्यो नजिकबाट त्यो नभएपछि हामीले केही मान्छे साथीहरूलाई त्यसरी दौडेर जाँदै जाँदा पानीको प्यास लाग्दै जाँदा पानी काट्दा करेन्टमा त्यहीँ साथीहरू जमेर मर्नुभयो।
हो। अह
धेरै साथीहरू अब पानी अनि उकालोमा यसरी हान्दै जाँदा हामी रोडमा नजाँदै हामी धेरै साथीहरूको त्यहाँ साथत बेहोर्नुपर्ने अवस्था आयो त्यहाँ।
ए तपाईँहरू आर्कमा पुग्नुभन्दा अगाडि नै।
आर्मीमा पुग्नुभन्दै अगाडि हाम्रो साथीहरू, हाम्रो कम्युनिटी जिदानहरू सहितको टिमलाई हामीले बाटोमै गुमाउनु पर्ने भयो।
ए के हो त्यो सर?
त्यही भएर चाहिँ हामी चाहिँ जब हामी रोडमा पुगिसकेपछि जुन आर्मी ब्रेकको हामी माथिबाट गएर सडकमा नपुगिकन हामी अलि सुरक्षित हुन्थेनौँ।
तल सडक भएर जानुपर्ने थियो तपाईँहरू होइन?
सडक भनेको आर्मीको काँडे तार नै हो त्यो, फेरि जहाँ आर्मीको काँडे तारमा नपुगिकन हामी सेफ नहुने अवस्था थियो हाम्रो आर्क।
ए
हामी ओह्रालो थियो माथि, अनि कि त अलिअलि काहीँ आर्क भेटाएर काहीँ कभरहरू भेटाएपछि हामी चाहिँ सुरक्षित हुने हो, नत्र भने त हामी त प्रत्यक्ष गोलीको मारमा हामी थियौँ नि त त्यहाँ, एकोहोरो हानिरहेको थियो त्यहाँ।
हो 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 हो
जब हामी रोडमा आइसकेपछि हामीले केही कभरहरू भेटाएपछि हामी चाहिँ बेलुका रातिको 1 बजेदेखि बिहानको दिउँसोको भनौँ न 12 बजीसम्म त हामी चाहिँ पोस्टमै उसको ब्रेकहरू हामी काँडेतार सिचलभित्र गएर हामी उसको पोस्टमा हामी बसिरहेछौँ।
हो।
तर अर्को टिमले त्यहाँबाट अलिकति नपेलिए, सातौँको कुन टिम उताबाट चाहिँ नपेलिएपछि हामीले चाहिँ त्यहाँबाट 12 बजी दिउँसोको 12, 11:30 12 बजी हामी रिटर्न हुनुपर्ने अवस्था आयो।
बेलुकी कति बजीतिर अलि बढी भीषण भयो सर? तपाईँहरू त्यहाँ आइसक्नुभयो अब होइन, जसरी तसरी चाहिँ केही साथीहरूले त अझ बाटोमै गुमाएर आउनुभयो आफ्नो आर्कमा
12-1 को बिचमा चाहिँ अत्यन्तै भीषण भएको महसुस हुन्छ मलाई, किनभने मलाई चाहिँ आफै पछाडि हामी चाहिँ फर्स्ट एसाल्टको एउटा काँडेतारमा हामी टच हुँदा हामीभन्दा अगाडि एउटा कमान्डो ग्रुप थियो।
त्यो बेनीमा। हो। ए
अझै कमान्डो ग्रुपलाई विशेष खालको हतियार दिएर कमान्डो ग्रुप एउटा छुट्टै बनाइएको थियो बेनीको लागि।
त्यो बेनीको लागि।
त्यो हाम्रो टिमबाट मुनाल दाईको कमानमा एउटा टिम गएको थियो र सबै ठाउँबाट हाम्रो चाहिँ अजय कमरेडहरू, त्यसै मुनाल दाईहरू लगायतको टिमहरूको हाम्रो फर्स्ट एसाल्ट अझ त्यो कमान्डो ग्रुप थियो।
हजुर। ए ओ ओ ए हजुर
कमान्डो पछि हाम्रो फर्स्ट एसाल्टको टिम थियो। फर्स्ट एसाल्टको टिम हामी चाहिँ जब लडाइँ लड्दै गर्दा राति 12-1 बजीतिर मलाई चाहिँ महसुस यस्तै समयको यस्तै ख्याल त भएन, जित्दैले आएर चाहिँ ढाडस दिएको महसुस अहिले पनि याद छ कि मलाई।
हजुर। ब्रिगेड कमान्डरले।
ब्रिगेड कमान्डरले आएर जित्दै आएर ए केटा कमरेड अलि राम्रोसँग है, ए राम्रोसँग लड्नु है भनेर चाहिँ उहाँ चाहिँ सबभन्दा निडर कमान्डर हाम्रो चाहिँ जनयुद्धको चाहिँ अत्यन्तै ठुलो गहना हामीले त्यहाँ गुमायौँ।
ए हो,
यहाँ पछि गुमाउनु पर्ने अवस्था, गणेशपुरमा गुमाउनु पर्ने आयो।
गणेशपुरमा। हजुर
तर जित्दै जतिको साहसी कमान्डर उहाँसँग युद्ध लड्दै जाँदा पहिले युद्ध जितेको महसुस हुने कि चाहिँ होप हुने, त्यसरी चाहिँ अब युद्ध हामी जितिन्छ, आज हामीसँग जित्दैछ, यो हामीसँग कुशल कमान्डर छ, हामी अब युद्ध चाहिँ जितिन्छ भने पहिले साहस हुने।
है। ओ ओ
उहाँले चाहिँ पछाडि ए कमरेड राम्रोसँग है, यहाँबाट अलि बढी हानिरहेको छ, त्यहाँबाट हानिरहेको छ, यहाँबाट यो अर्कोबाट हानिरहेको छ, यहाँ अन्त यो अर्को बढी हानिरहेको छ, यहाँ ल यहाँ दब त।
ए
उहाँले प्रत्यक्ष चाहिँ युद्धको कमान्ड गर्ने के 12-1 बजीतिर।
करिब 12-1 बजीतिर कुरा यो। हजुर।
त्यसपछि 12-1 बजीतिर पछि उहाँ चाहिँ 1 बजे 2 बजेको बिचमा उहाँ पनि घाइते हुनुभयो त्यहाँ।
ए जित पनि घाइते हुनुभयो हो?
पछि घाइते खुट्टामा गोली लागेको थियो उहाँको, अनि त्यहाँ उहाँ पनि घाइते हुनुभयो।
ए
पछि हाम्रो ब्रिगेड भिसी योद्धा कमरेड त सहित नै हुनु पऱ्यो त्यहाँ।
योद्धा चाहिँ कस्तो अवस्थामा रहेछ सर त्यति बेलामा नै? बटालियन कमान्डर भन्ने बुझिन्छ हो ब्रिगेड बेसी है?
ब्रिगेड भिसी योद्धा कमरेड हाम्रो ब्रिगेड जित कमान्डर हुँदै जाँदा उहाँ भिसी हो।
त्यो ब्यारेककै वरिपरि हो सर उहाँ पनि?
बिहारकै वरिपरि जुन त्यही रोड थियो, काँडेतारको बाहिर एउटा रोड थियो, यो काँडेतार भयो, काँडेतारको छेउमा रोड छ, त्यही रोडमै हुँदा योद्धा कमरेडको पनि त्यहीँ साधत भयो।
हजुर हजुर। ए
त्यसपछि गएर हामीलाई अलिकति विक्षिप्त बनायो त्यहाँ। उहाँ चाहिँ भइसकेपछि पछि हामीले सम्हालिन केही टाइम लाग्यो, सम्हालेपछि फेरि हामीले युद्ध मोर्चालाई फेरि पनि हामीले कडाइको साथ अगाडि लियौँ हामीले त्यहाँ।
ओ ओ त्यसपछिको तपाईँहरूको त्यो एसल्टको टिम चाहिँ क्षति चाहिँ बेहोर्नु परेन सर?
यसो क्षति त हाम्रो त्यहाँ कति भयो भन्ने कुरा अगाडिकोले क्षति भएछ सकिया छ, पछाडिको टिम आएर हाम्रो चाहिँ सेकेन्ड एसाल्ट आएछ, थर्ड एसाल्ट आएछ, रिजर्भ टिमहरू आएछ, परपूर्ति गरेको छ।
ए ए
हामी त बिहानसम्म त हाम्रो धेरै क्षति भयो नि त त्यहाँ त, थुप्रै क्षतिहरू भयो।
तपाईँहरूको भूगोल चाहिँ खासमा अप्ठ्यारो नै हो सर
अप्ठ्यारो भूगोल हाम्रो माथिबाट ओह्रालोमा झर्नुपर्ने, तलबाट हान्दाखेरिको चाहिँ आर्मीको गोलीहरू प्रत्यक्ष चाहिँ त्यो हाम्रो चाहिँ आर्गहरूमा चाहिँ प्रत्यक्ष जाने भावनाले माथि यस्तो ठाडो ठाडो ओह्रालोबाट झर्नुपर्ने भावनाले हामीलाई अलि अप्ठ्यारो भूगोल थियो त्यहाँ।
आर्कोमै जाने? ए तपाईँहरू चाहिँ त्यो ब्यारेकको अझ माथिल्लो भूगोलबाट झर्नुपर्ने? ए तपाईँहरू त ओर आउन भ्याउनु भएन त्यो ब्यारेकको वरिपरि चाहिँ?
हामी त ब्रेकको वरिपरि त हामी त्यहाँबाट गोलीको सामना गर्दै हामी त रोडमा आइसकेपछि त हामी त काँडेतारमा आइयौँ नि त।
ओहो।
काँडेतारमा आइसकेपछि हामी त एउटा ढुङ्गाको पोस्ट थियो, ढुङ्गाको पोस्टको भित्रबाट पाल पारेको रहेछ, त्यो पोस्ट अन्तिमसम्म कब्जा नभएको पोस्ट त्यही मात्रै हो।
ए
हामी त्यो पोस्टमा पनि हामी टाँसिएको रातभरि हाम्रो कमरेडहरू चाहिँ काँडेतारभन्दा भित्र, अझै काँडेतारभन्दा भित्र एउटा पोस्ट थियो, त्यो पोस्टमा त हाम्रो कमरेड दर्शनहरू लगायतको टिमहरू त टाँसिएकै थियो नि बिहानसम्म 11 बजीसम्म, 11:30 बजीसम्म त्यहाँ पोस्टमै टाँसिएको थियो।
त्यो काँडे तार सँगसँगै अझ भित्रबाट उसले हानिरहेछ,
उसले हानिरहेको छ, बाहिरबाट हामीले हानिरहेको छौँ। ग्रेनेड हान्दा पनि केही हुन्न, त्यो ढुङ्गाभित्रबाट पाल पारेको रहेछ त्यो ढुङ्गाको पोस्ट रहेछ, मा टाउको मात्रै देखाउने, आउने अनि हान्ने तल छिर्ने, हान्ने तल छिर्ने।
ढुङ्गाकै पोस्ट रहेछ है सर? ए
त्यहाँ हामीले चाहिँ त्यो पोस्टलाई हामीले आरएलले हान्दा पनि रकेट लन्चरले हान्दा पनि टुक्रा सानो टुक्रा नफाल्ने कि त्यो बलियो बलियो ढुङ्गाको बिचमा त्यो पोस्ट भएपछि उसको फोर्टिफिकेसन अलिकति बलियो भावनाले हामीलाई अलिकति गाह्रो भयो त्यहाँ।
कति बलियो ढुङ्गा है। हो। बिहान उज्यालो हुँदासम्म चाहिँ त्यो ब्यारेकको अवस्था कस्तो थियो सर क्षतिको हिसाबले?
क्षतिको अवस्था अब सकिसकेको थियो ब्रेक त, अब हामीले जित्यौँ भन्ने थियो बिहान त।
ए उज्यालो हुँदासम्म चाहिँ त्यस्तो थियो?
उज्यालो हुँदासम्म 9-10 बजीसम्म अब हामी जित्छौँ भन्ने थियो कि लडाइँ हामी अब जित्छौँ भनेर हामी चाहिँ अत्यन्तै चाहिँ हामी चाहिँ एडभान्समा एट्याकमै थियौँ, हामी आक्रमणको हिसाबमा हामी लागिरहेको थियौँ, एट्याक गरिरहेको थियौँ हामीले।
ए आक्रामक हिसाबले। ए हो।
उसले चाहिँ फाटाफुट्टा त्यो ढुङ्गाको पोस्टबाट र एक दुईवटा ड्रमको बिचबाट हानिरहेको थियो। अब सकिन्छ भन्ने बज्यो।
ए
जब हेलीहरू घुम्न सुरु गर्यो बिहान उज्यालो भइसकेपछि, हेलीहरू घुम्न सुरु गरिसकेपछि उसले चाहिँ ठाउँ ठाउँबाट फेरि देखिन लाग्यो त्यहाँ। कहिले ड्रमको बिचबाट उठेर टाउको निकालेर राख्ने छ, कहिले एउटा सानो अर्को पोस्टबाट निकालेर हानेको छ, त्यो सकिएन त्यो। पछि हाम्रो चाहिँ अब कमान्डरले त्यहाँको बस्ती चाहिँ बुझेर होला, अब रिट्रिटको कासन आएपछि ल फर्किने भन्ने कुरा भएपछि अनि हामी फर्किनु पर्ने अवस्था भयो त्यहाँ।
ए लगभग तपाईँको कुरालाई चाहिँ आधार मान्ने हो भने बिहानको अवस्थासम्म चाहिँ आर्मीहरू चाहिँ ब्यारेकबाट छेटबिछेट अवस्थामा पुगिसक्नु भएको रहेछ।
करिब करिब सकिसकेको थियो नि त आर्मीले त। अब त पछि त फायरिङ गर्न पनि अब कम गरिसकेको थियो। हामीले एउटा दुईवटा पोस्ट मात्रै बच्यो, अब हामी सकियो, अब सबै ठाउँ कब्जा गरेर यो अन्तिम अब कब्जा हुन्छ भन्ने कुरा भइसकेपछि लास्ट उता अर्कोबाट टिमले नपेलेर हो के कमान्डरले चाहिँ कुन अवस्था देखेर हो अब रिट्रिट हुने भन्ने कुरा भएपछि हामी चाहिँ 12 बजेको वरिपरि, 11:30 12 बजेको वरिपरि हामी रिटर्न पर्ने भएपछि कासन आएपछि बाहिरबाट कमान्डर अनुसार हामी रिट्रिट भएको। हामी
तपाईँहरू रिट्रिट हुनुभन्दा अगाडि नै हेली घुम्न सुरु गरिसकेको सर?
हेली त घुम्न सुरु गरेको थियो, माथि त हेली घुमेको घुमै थियो, अलि टाढा घुमिरहेको थियो, घुमे घुमै थियो। त्यहाँ त हेलीले त हामीलाई त पछि त लास्टसम्म त दुःख त बेसरी दियो नि त हेलीले हामीलाई।
बिहान उज्यालो हुँदाखेरि चाहिँ त्यो बेनीको प्रत्येक गल्ली गल्लीमा, पसल पसलमा, त्यहाँको कुला नहर खेत चारैतिर चाहिँ माओवादीका जनमुक्ति सेना मात्रै भेटिन्थे भन्ने छ कि सर त्यहाँ स्थानीयहरू?
ठुलो सङ्ख्यामा रहेछ है सर।
त्यो अब स्थानीयहरूले चाहिँ अब त्यसरी भेट्ने कुरा त भयो।
हो
हामी त अब खासमा लडाइँ नै लड्ने भनेर गएकोहरूले त हाम्रो आर्कमा मात्रै बस्ने, हामी त हाम्रो आर्कलाई के गर्ने हो, घाइते भयो भने क्षति भयो भने हामी बाहिर आएर हाम्रो सम्बन्धित आर्कमा जाने, नत्र भने त हामीले एकहोरो आफ्नो आर्कलाई चाहिँ एट्याक मात्रै गरिराख्नुपर्ने होला।
हो हो हो
बाहिरको अवस्था के थियो भन्ने कुरा हामी बुझ्ने कुरै भएन त्यहाँ।
हो
त्यो अब उहाँहरूले भनेको कुरा सत्य हुन पनि सक्छ, कतिको थियो माओवादी भन्ने कुरा त्यो त उहाँहरूले देख्नुभयो होला, कहाँ कहाँ भेटाउनु भयो, कति माओवादीले भेटाउनु भयो।
हजुर हजुर। अन्तिममा चाहिँ त्यो ब्यारेकको एक टिम चाहिँ एउटा घरमा केन्द्रित भएको भन्ने छ हो सर?
त्यही घर र एउटा ढुङ्गोभित्रको पोस्ट, एकदम एउटा घर र ढुङ्गोभित्रको पोस्ट हामीले चाहिँ लास्टमा त्यो कब्जा, अरू सबै हामीले चाहिँ करिब करिब केन्द्रित भइसकेको थियो।
आर्मी चाहिँ ए त्यो ढुङ्गाभित्रको हो हो
अनि एक दुईवटा ड्रमको बिचमा देखिन्थ्यो बिहान, अनि हामीले हान्दा भित्र छिर्ने, जब हान्न छोडियो बाहिर निस्किने, टाउको निकालेर दुई तिन फायर गर्ने अनि भित्र छिर्ने बचेकाहरूले।
हो ए त्यो बचेकाहरू आर्मी बिहान पख।
बिहान पख, बिहान 9-10 बजे भनौँ न, 9-10 बजेपछि जब हेलीहरू घुम्न सुरु गरेपछि उनीहरूको साहस अलिकति बढेर अनि त्यसपछि गएर अलि आक्रमणमा एउटा घरमा आइसकेपछि पनि उनीहरूले एउटा एकहोरो हानिराखे त्यहाँ।
हजुर। ए तपाईँले अलिकति बिचमा खुलाउनु भएको थियो नि सर, हाम्रो पहिलो एसलभन्दा अझ अगाडि चाहिँ कमान्डो फोर्स पनि थियो भन्ने कुरा, उहाँहरूको चाहिँ काम के थियो सर? उहाँहरू पनि तपाईँहरू सँगसँगै जाने भन्ने थियो?
हामीभन्दा अझै अघिल्लो फोर्समा हुने हामीले त्यहाँ चाहिँ राजु नेपाली हाम्रो चाहिँ कर्नेल त्यति बेलाको त्यो आएर त्यहाँको ब्रेकको चाहिँ कमान्डर कर्नेल राजु नेपालीलाई जिउँदै समात्नुपर्छ भन्ने कमरेड पासाङको चाहिँ निर्देशन थियो त्यहाँ।
ए हो हो एहे त्यो कमान्डो फोर्सले?
हामीले कमान्डो फोर्सले मार्नुहुन्न, हामी राजु नेपालीलाई चाहिँ हामीले त युद्धमा त मान्छे मार्ने भन्ने त थिएन नि त, जति सक्यो दुश्मनलाई पनि एकदम चाहिँ कब्जामा नियन्त्रणमा लिएर हाम्रो वैचारिक कुराहरूलाई दिएर युद्ध ठिक हो भन्ने बनाउने कुरा थियो नि त।
ए थिएन थिएन। हो हजुर।
त्यही उद्देश्यका साथ राजु नेपाललाई हामीले चाहिँ जिउँदै समात्न सकियो भने युद्धले एउटा हाइट लिन्छ।
ए र
अनि उहाँलाई चाहिँ हामीले प्रशिक्षण दिएर चाहिँ माओवादीको युद्ध यसरी सुरु भएको भन्ने कुराको प्रशिक्षण दिएर उनलाई बुझायो भने उनले चाहिँ अहिलेको सत्ताको चाहिँ रक्षा गर्ने भन्दा पनि यसको विरुद्धमा लाग्ने हामीले बनाउन सकिन्छ।
हो
त्यही भएर चाहिँ उनलाई जिउँदै समात्नुपर्छ भन्ने कुरा भएपछि प्रशिक्षणमै भनिएको थियो।
प्रशिक्षण नै भनेको थियो?
राजु नेपाललाई जसले समात्छ ऊ त हिरो घोषणा हुन्छ यहाँ जनमुक्ति सेनाको।
ए
त्यही भएर कमान्डो ग्रुपले विशेष हतियार हुन्छ उसँग, सकेसम्म उसलाई चाहिँ जिउँदै समात्ने गरी कमान्डो ग्रुप नै अगाडि छिर्ने भनेर विशेष कमान्डो ग्रुप बनाएको थियो त्यहाँ।
त्यो कमान्डो ग्रुपको सङ्ख्या लगभग कति जति थियो सर?
त्यो अनुमानित त्यही 40-45 जनाको टिम चाहिँ सेलेक्टेड टिममा एकदम चाहिँ बनाइएको थियो।
ए सिलेक्टेड टिम
सबै टिमबाट, सबै ब्रिगेडहरूबाट सेलेक्टेड टिम बनाइएको छ।
हो।
हाम्रो ब्रिगेडबाट मुनालको कमान्डमा पठाइएको थियो, अरू ब्रिगेडबाट पनि त्यसरी चाहिँ कसो कसो कमान्डमा आएर साथीहरू चाहिँ हाम्रोबाट 7-8 जना, अरूबाट 7-8 जना हुँदै चाहिँ 40-45 जनाको टिम
ए ओ त्यो टिम चाहिँ तपाईँहरूभन्दा अगाडि नै भित्र पस्यो सर?
अझ अगाडि थियो। हामीभन्दा अगाडि नै पसेको, फर्स्ट एसाल्टभन्दा अझ अगाडि पसेको थियो।
रातभरि नै अगाडि लड्यो।
रातभरि त्यो अगाडि लडेको थियो। कतिजना घाइते भए, केही साथीहरू घाइते भएर फर्के, नत्र घाइते नहुने साथीहरू त बिहान उज्यालो हुँदासम्म त्यहाँ टेकिएको थियो। त्यो साथी कमान्डोको भएको र फर्स्ट एसाल्टको साथीहरू त भित्र
यस्तो खालको प्र्याक्टिस अन्य मोर्चा पनि हुन्थ्यो सर?
एकदम सबै मोर्चाहरूमा प्र्याक्टिस त भयो त, जुम्लाको मोर्चाहरूमा भयो, त्यसपछि गएर आउँदा सानातिना भिडन्तहरू पनि भए, त्यसपछि गएर साथीहरू अरू मोर्चाहरू पनि लडे।
ओ ओ ओ
तर व्यक्तिहरूमा म आफू चाहिँ खाराहरूमा लड्न नपाए पनि, अन्त लड्न नपाए पनि, लड्न नपाउन जाँदाखेरि त दुःख लाग्थ्यो हामीलाई।
ओ ओ ओ
हामीलाई चाहिँ एउटा मोर्चाको जिम्मा दिएर मलाई चाहिँ हुम्ला पठाइयो खारा पठाउँदा, खारा जाँदा।
ए हजुर
अनि विविध कारणले त्यो मोर्चा लड्न नपाए पनि जस्तो अरू अरू मोर्चाको अनुभवहरू त त्यहाँ साटिने भयो। सबै मोर्चाहरूमा लडाइँ त एक त्यहाँको दुश्मनको अवस्था हेरेर, हार्बरको अवस्था, उनीहरूको चाहिँ त्यो फोर्टिफिकेसनको आधारमा हामीले चाहिँ लड्ने त हो नि।
हजुर। बिहान लगभग तपाईँले ब्यारेक छोड्दा चाहिँ लगभग कति बजेको थियो होला सर अनुमानित?
अनुमान 12, 11:30, 12, एकदम 11:30 12को बिचमा हामी फर्केको त्यहाँबाट।
12 है सर? 12 बजेसम्म त्यहाँ भिडन्त भएन? तपाईँहरू फर्किँदा त्यो बेनीको अवस्था कस्तो थियो सर?
बेनीको अवस्था त पुरै धुवाले भरिएको थियो। त्यहाँ बारुद र बारुदको गन्ध मात्रै थियो होला, धुवा र बारुद मात्रै थियो होला त्यहाँ।
उताबाट फायरिङ भइरहेको थियो तपाईँहरू फर्किँदा पनि?
ऊ त हामी फर्किँदा पनि एकहोरो त्यो त एकहोरो हाने हानेपछि त झन् उसलाई चाहिँ होप बढ्यो होला, हामी रिट्रिट भयो भन्ने कुरा भएपछि एकहोरो त्यो उनीहरूसँग त गोली अथाह थियो, उनीहरूसँग हात हतियारहरू अथाह थियो।
हो हो हो
हामीले पो निश्चित गोलीहरू लिएर निश्चित लडाइँ लड्ने भन्ने कुरा थियो।
हो
आजको लडाइँ यति गोलीले चाहिँ आजको लडाइँ चाहिँ टुङ्गाउनुपर्छ भन्ने थियो।
हो
उनीहरूसँग त राज्यको सम्पत्ति जति पनि थियो, जति पनि गोली थिए उडाइदिन्थे।
हो
हावातालमा उडाएको उडाएको थियो नि त, माथिबाट हेलीले पछि हान्न सुरु गर्यो, तलबाट एकहोरो चाहिँ हाने हाने हो।
हो। अहिले सार्वजनिक भएको भिडियोमा चाहिँ कारागार जिपर्काहरू सबै चाहिँ पूर्ण रूपमा ध्वस्त भइराखेको देखिन्छ, आगलागी भइराखेको, तर एउटा घरबाट चाहिँ फायरिङ भइराखेको र तपाईँहरू रिट्रिट हुँदाखेरि चाहिँ तपाईँहरू माथि जङ्गलतिर चाहिँ हिँडिराखेको पखेरातिर तलबाट चाहिँ आर्मीहरू 5-6 जना आर्मीहरू चाहिँ पोजिसन मिलाई मिलाई हानेको देखिन्छ कि सर? तपाईँहरू फर्किँदाखेरि पनि अझ बढी अप्ठ्यारो भएछ होइन?
त्यो भिडियो हामीले हेर्न त पाइएको छैन, तर हामीलाई फर्किँदा त अत्यन्तै गाह्रो नै भयो नि।
हो। तपाईँहरू कुन बाटो भएर फर्किनुभएको छ? जुन बाटो जानुभयो त्यही बाटो
हामी जुन बाटो गएको थियौँ त्यही बाटो फर्क्यौँ। कसरी भन्दाखेरि चाहिँ हामी सबै कब्जा भएको कुरा त्यो साँचो हो, हामीले आर्मी ब्रेक मात्रै कब्जा गर्न नसकेको पूर्ण रूपमा।
हो? हो
एउटा घरभित्र भन्नुभयो त्यही हो खास, त्यो घर एउटा पोस्टभित्र बचेको, त्यसैले नै हामीलाई रिट्रिट हुनुपर्ने अवस्था आयो अन्तिममा।
हो बचेको भनेको। हजुर हजुर।
रिट्रिट हुँदा त हामीले त दरबाङ हुँदै त्यो बाटो फर्केर ताराखोला हुँदैको बाटो हामी फर्क्यौँ। हामी चाहिँ यो बागलुङको त्यो बाटोमा हामीलाई करिब करिब
हजुर। कहाँदेखि हाम्रो सुरु भयो सर?
ब्रेकबाट फर्केको ब्रेकको 5 मिटरदेखि यता त उसले 5-7 मिटरदेखि उता यता डाँडा थियो, त्यहाँ त ब्रेकले हानेकै छ। त्यसपछि हामी त्यो डाँडा क्रस गरेका थियौँ, माथि हेलीले हान्न सुरु गरिसक्यो। हामी त त्यहाँबाट लखटीकै लखटी हो। हामी त यहाँ दरबाङ जाँदासम्म माथिबाट हेलीले सेतो चाहिँ एउटा बम खसाल्यो भने तल एक दुईजना साथीहरूलाई चाहिँ मारेको छ, पुरै एक कुरो हानेछ कि।
तपाईँहरू फर्किने बाटो एउटा मात्रै हो सर त्यहाँ चाहिँ?
त्यही हामी त्यही बाटो मात्रै फर्क्यौँ, अरू साथीहरूको अन्त बाटो थियो कि हामी चाहिँ त्यो तातोपानीको बाटो हुँदै हामी चाहिँ दरबाङ हुँदै तातोपानीको बाटो हुँदै दरबाङ हुँदै आइयो।
ए
हामी जब दरबाङ पुग्यौँ, दरबाङ पुगेपछि अलिकति खाना पाइन्छ कि भन्ने भएको थियो।
ओ ओ
खाने घाइतेहरूलाई अलि अगाडि खानाको व्यवस्था गर्ने, हामी चाहिँ अलि बिस्तारै खाने भन्ने कुरा भएको थियो।
हजुर।
भर्खर चाहिँ घाइतेहरू खाँदै थिए, फेरि चाहिँ हेली माथि हेलीले डिस्टर्ब गरिसक्यो फेरि। ल आयो, यहाँ पनि आइसक्यो, अब ल छिटो खानुपर्छ, अरूले खान नपाए पनि घाइतेले खाए अब हिँड्ने भन्ने कुरा भएपछि हामी सँगसँगै घाइतेहरू पनि अगाडि पछाडि साथीहरूले बोकेकै छन्, हाततिर साथीहरूले अलि पछाडि चाहिँ ब्लकको रूपमा राखेर बसिरहेका छन्।
ए घाइते पनि तपाईँहरूसँगै हुनुहुन्छ? ओहो।
अलि पछि पछि आउँछ घाइतेहरू पास भएपछि अनि त्यो ग्रुप पछाडि आउने, यसरी चाहिँ हामी रुटिनमा हिँडिरहेको थियौँ। त्यहाँबाट रातारात हामी फेरि यो भागामा भयो, त्यो उमा पनि चाहिँ दुःख दियो, त्यहाँ दुःख दियो धारा, त्यहाँ दुःख दियो भनिसकेपछि हामी चाहिँ ताराखोला गएर राति भोलिपल्ट बिहान ताराखोला भिडन्त भएन।
ताराखोला गएर बस्नुभयो। त्यो दरबाङमा भिडन्त चाहिँ भएन,
अब आर्मी त्यहाँ माथि यहाँ हान्ने सम्भावना बढी छ, छिटो निस्किनु पऱ्यो भन्ने कुरा भएपछि अनि हामी ताराखोला गइयो।
बलक गरिसक्यो? ए ए
ताराखोला गइसकेपछि यहाँ सुरक्षित ठाउँमा छौँ भन्ने कुरो जङ्गलको बिचमा थियो ताराखोला भन्ने राम्ररी सुनियो।
ओ यो पछिल्लो दिनको कुरा हो सर?
जङ्गलको बिचमा हामीले त्यहाँ खाना पछिल्लो दिनमा जुन आज 12 बजी फर्क्यो भनेपछि त्यो राति भोलि दिउँसो हामी ताराखोला पुगिसकेपछि त्यहाँ अब हामीलाई चाहिँ कार्यकर्ताहरूले चाहिँ पार्टीले चाहिँ खानाको व्यवस्था चाहिँ त्यहाँ गरिएको थियो।
तपाईँहरू हिजो दिउँसो फर्किनु भयो, भोलिको कुरा? ए हजुर, अँ पुग्नुभयो। हजुर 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 हजुर
त्यहाँ मेस चलाउने कुरा भयो। त्यहाँ अनि खाना घाइतेहरूले खाने, अर्कोले नखाने, खाने घाइतेहरूले खाने, अरूले अलि बिस्तारै खाने भन्दै जाँदा खाना अलि जस त्यहाँ गएर खाना खान पाइयो।
हजुर।
ताराखोला गएर
ए
घाइतेहरूलाई त्यहाँ लिएर गइयो।
लगभग 3-4 छाकपछि होइन सर?
3-4 छाक जाँदाको 2 छाक अनि फर्किँदा 2 छाक भन्दै 4 छाकपछि 4-5 छाकपछि त्यहाँ ताराखोलामा गएर खाना खान पाइयो।
हजुर, 4 छाकपछि। शरीर त असाध्यै कमजोर भइसकेको थियो होला नि होइन सर? एकातिर त्यो रातभरको लडाइँ, त्यो हिँडाइ।
कमजोर तर अहिले त्यो चाहिँ काम गर्ने हो भने जटिल हो, कमजोर हुन्थ्यो होला। त्यति बेला त्यो सहजै रूपमा लियो कि त्यसलाई युद्ध हो, युद्धमा चाहिँ यो हुन्छ भन्ने कुरा भयो र त्यो खालि हामीले वर्गलाई मात्रै देखियो, खास दुश्मनलाई मात्रै देखिने।
ओ ओ
राज्य सत्ता नै अहिलेको चाहिँ हाम्रो यो पेटको भोको हुने कुराको दोष पनि राज्य सत्ता नै हो भन्ने कुरा भयो नि त।
ओ
भने एक कुरो चाहिँ राज्य सत्तामा देखिन्छ, खाना त त्यो साइज जस्तो लाग्ने त्यति बेला, थोरै खायो भने पुग्ने, धेरै हिँड्न सकिने, धेरै काम गर्न सकिने, यो जोस वैचारिक जोस नै हो भन्ने जस्तो लाग्छ मलाई आजभोलि।
हजुर हो। तारा खोलामा चाहिँ त्यहाँ पनि भिडन्त भयो भन्ने सुनिन्छ हो, कस्तो अवस्थामा सर त्यो चाहिँ?
हामी त्यो अवस्थामा कस्तो हुन्थ्यो, ताराखोलामा एउटा घाइतेहरूको टिम थियो।
ए हजुर।
घाइतेहरूको टिमलाई त्यहाँ सुरक्षित बस्ने र त्यहाँ अलिक केही चाहिँ औषधि सामान्य चाहिँ यो औषधि गरिसकेपछि अन्त पराउने, कहाँ कसैलाई चाहिँ रिफरको लागि ठुलो घाइतेहरूलाई चाहिँ बाहिर पठाउने, सानोतिनो घाइतेहरूलाई त्यहाँ उपचार गर्ने भनेर चाहिँ त्यहाँ बसिएको सुरक्षित ठाउँमा मानेर बसिएको हो।
हो। ए
त्यसको सुरक्षाको लागि कहिले दुश्मन आउन सक्छ भनेर एउटा चाहिँ हाम्रो 20-22 जनाको टिमलाई एलएमजी सहितको टिम एउटा नाकामा ड्युटीमा राखिएको रहेछ।
हो हो हो
त्यो कमान्डरले थाहा हुने कुरा भयो। हामीभन्दा उपल्लो माथिको कमान्डरहरूलाई त्यहाँ एउटा चाहिँ नाकामा चाहिँ हाम्रो टिम राखिएको रहेछ त्यहाँ।
हजुर।
त्यो टिममाथि हमला भएछ त्यहाँ आर्मी आएर, जो यो त्यो घाइतेहरूलाई चाहिँ सुरक्षाको लागि बसेको चाहिँ नाकामा बसेको टिमलाई 22-21 जना 2-4 मैले अघि भने 4-5 छाक खाना नखाएको, निद्रा नसुतेको टिम, ड्युटीमा बसेको साथी पनि अलिकति सुतेको भन्ने कुरा छ।
ए ओ हो। ए
उनीहरू सुतिसकेपछि आर्मीले एकैचोटि भेटाएर अनि पछि दोहोरो भिडन्त चाहिँ भयो। भिडन्त क्रममा सबै साथीहरूलाई चाहिँ कब्जा गर्यो हतियारसहित, त्यो एलएमजी एउटा एलएमजी सहित लिएर गयो त्यहाँ ताराखोलामा पछिल्लो दिन।
एलएमजी सहित भन्ने छैन त्यो तारा खोलामा पछिल्लो दिन? ओहो, त्यहाँ त घाइतेहरू पनि छन् होइन सर फेरि?
अनि त्यसपछि हामीले त्यो त्यहाँ यता घाइतेहरू छ, अनि ठुलो टिम छ, त्यो घाइतेहरू त्यो कोही एकदम गम्भीर घाइतेहरू पनि छ, कोही सामान्य घाइते, त्यो टिमलाई कहाँ लिएर जाने भन्ने कुरा भएपछि अब हामी त्यो ताराखोलाबाट कुन बाटो अहिले ठ्याक्कै सम्झनामा छैन, त्यहाँबाट हामी चाहिँ अब ढोरपाटन निस्किनुपर्छ।
हो हो हजुर। ए
ढोरपाटन निस्किनुपर्छ भनेपछि अब ढोरपाटन गइसकेपछि त कम्ती हाम्रो अब आधार क्षेत्र आउँदैछ है त्यहाँ।
ओ
अब हामीले मजाले अब शान्तिको साथ खाएर बसिन्छ भन्ने कुरा भयो। ढोरपाटन पुग्दै पुग्दै थियौँ, फेरि 7वटा हेलिकप्टर 6वटा हेलिकप्टर ल्याएर अगाडि चाहिँ दुश्मन झरिसक्यो अगाडि।
हजुर।
हामी जुन बाटो जानुपर्ने त्यो बाटो चाहिँ ब्लक गऱ्यो भन्ने कुरा भयो।
तपाईँहरूको बाटोमा? ओहो।
ब्लक गर्ने भनेपछि फेरि त्यहाँ हाम्रो कमान्डरहरूले चाहिँ एकाएक फेरि टिमहरू छुट्याउने कुरा भयो त्यहाँ। ल घाइतेहरूको टिम यसरी चाहिँ अब यो डाँडो काटेर हामी मैकोट छिर्ने हो, अब यता निस्किने हो।
ए अँ
अब नि बाँकी चाहिँ साथीहरूले ब्लकमा राम्रो हतियारहरू सहितको एउटा टिम बनाएर यो आर्मी यता आयो भने यसलाई ब्लकमा अगाडि टिम राखिसकेपछि मात्रै घाइतेहरू छिराउनुपर्छ, घाइतेहरू छिर्दै गर्ने अनि आयो भने भिडन्त गर्नुपर्छ अब भनेर एउटा टिमलाई त्यहाँ छुट्याइएपछि अनि घाइतेहरूको टिमको सहित हामी चाहिँ पछि चाहिँ हामी मैकोट गएपछि बल्ल रुकुमको मैकोट गइसकेपछि अनि त्यहाँ हाम्रोसम्म आदर्श क्षेत्रमा पुगिसकेपछि बल्ल घाइतेहरूको व्यवस्थापन, त्यसपछि गएर अरूको व्यवस्थापन, हामीले कब्जा गरेर ल्याएका आर्मीहरूलाई पनि हामीले त्यहाँ सँगसँगै लिएको आर्मीहरूलाई पनि हामीले लिएको त्यहाँ आर्मी प्रहरीहरू सबै लिएर
ए ओ ए हजुर हजुर। रुकुमको मैकोट पुग्नुभयो। तपाईँहरूले सँगसँगै लानुभयो हो? आर्मी प्रहरी होइन, तत्कालीन जिल्लाको सिडिओ सहित भन्ने छैन, डिएसपी साहब हो।
सिडिओ साहबलाई ठ्याक्कै चिन्न सकिएन त्यति बेला भएका आर्मीहरू पुलिसहरूको सहितको टिमलाई त्यहाँ लिएर गइसकेपछि घाइते थिए धेरैको।
हजुर।
एकजना त अब अहिले पनि सम्झनामा छ मलाई त्यो आर्मी, त्यो टाउकोमा अलिकति गोली लगाएर रहेछ आर्मीको, त्यो घाइते कब्जा आर्मी पनि लिएर गएको थियौँ।
आर्मीको, आर्मी पनि कब्जामा लिनुभयो नि होइन? ओ
त्यो टाउकोमा गोली लागेको आर्मी कस्तो भयो भने चाहिँ त्यहाँ हाम्रो साथीहरूले चाहिँ त्यो गोलीभित्र अड्डिएको गोलीलाई निकाल्दाखेरि डक्टरले ऊ रोइरहेको थियो कि चिच्याइरहेको थियो करेर त्यो बाटो माथि हामी मैकोट गइसकेपछि मैकोट गइसकेपछि त्यहाँ गएपछि उसलाई चाहिँ उपचार गरेर उपचार भयो, पुलिसहरूको उपचार भयो, आर्मीको उपचार त्यहाँबाट आएको हाम्रो साथीहरूको उपचार भयो, सबैको उपचार भइसकेपछि उनीहरूलाई मानव अधिकारको रोहबरमा आर्मी पुलिसहरूलाई हेली ल्याएर आएर मानव अधिकारको रोहबरमा छोडिएको हो नि त।
चिच्चाइराख्नु भएको थियो। बाटोको कुरा हो सर यो? मैकोट गइसकेपछि ए उपचार पनि गरिदिनु भयो। त्यो बिचमा कहिलेकाहीँ उहाँहरूसँग कुराकानी हुन्थ्यो कि हुन्थेन सर?
त्यो भएन। त्यति बेला हामीलाई यो सञ्चारको सुविधा पनि थिएन।
भएन है। ओ
अब फोन गर्ने अर्को गर्ने भलाकुसारी गर्ने माध्यम नै केही पनि थिएन।
कुन जिल्लाको हुनुहुन्थ्यो होला होइन?
कहाँको को हो के हो थाहै भएन।
तर निकैजना हो है सर।
हो त्यहाँ साथीहरू थिए।
तर बेनीमा चाहिँ जनमुक्ति सेनालाई पनि मानवीय क्षति त ठुलो भएको नि होइन सर?
भयो क्षति त भयो, क्षति भयो, घाइतेहरूको सङ्ख्या त्यत्तिकै ठुलो मात्रामा भयो, दुवैतर्फ क्षति भयो त्यहाँ।
70-80 जना भन्ने छ नि त होइन? हो, दुईतर्फ नै क्षति भयो नि त खासमा होइन?
लडाइँको बिचमा अब क्षति त दोहोरो भइहाल्छ, तर हाम्रो त्यहाँ अलिक बढी नै भएको त्यहाँ।
हजुर। तपाईँ अन्तिममा घाइते चाहिँ तल तौलियामा पुग्नुभयो नि सर?
म त तौलियामा त्यति बेला,
यो संयोगले भेट भएको बेलामा कुरा गरिहाल्यो, त्यो तौलियामा चाहिँ तपाईँ कसरी घाइते हुनुभएको थियो सर? त्यति थोरै मात्रै सम्झिनुहोस् न।
तौलियामा हामी फर्स्ट एसाल्ट भयो, हामी फर्स्ट एसाल्ट हामी 15 जनाको टिम थियो।
हजुर हजुर।
हामी चाहिँ आर्मी ब्रेकमै हो, त्यहाँ पनि ब्रेकमै हो।
ए ब्यारेकमै हो होइन सर?
फर्स्ट एसाल्टको पनि अगाडिको 3 जना मेरो नेतृत्वमा थियो।
हजुर।
त्यसपछि एउटा सहायक कमान्डर, फर्स्ट एसाल्टको सहायक कमान्डर वर्तमान भन्ने कमरेड हुनुहुन्थ्यो।
ए हजुर।
हाम्रो पुरै कमान गर्ने भनेर एउटा कमान भन्ने गोर्खाको एकजना साथी हाम्रो कमान्डर थिए।
कमन भन्ने।
कमान भन्ने कमान पछि कति कता कता गएछन् त्यो बिहानसम्म भेटिएनन्, कमान्डर नै भेटिएनन्।
हजुर। ए ए हजुर
अनि हामी लड्नुपर्ने अवस्था आयो राति 12-1 बजेको यस्तै अन्तरालमा।
हजुर।
अनि मलाई चाहिँ पहिला चाहिँ एउटा ट्विन्स मोटर हानेको अनुभव थियो कि आर्मीले धेरै ठाउँ लखेटाएको थियो जिल्लामा हुँदा। मैले अघि नै भने सुरुवातमा भने हामीले आर्मीले चाहिँ जिल्लामा हुँदा बजार एरियामा यति दुःख दियो पुलिसले आर्मीले, अनि यसरी दुःख दियो दैनिक लखटी पाउनुपर्ने।
ओ हो ओ हजुर।
त्यसपछि त्यति बेला हामीलाई चाहिँ त्यो एउटा ट्विन्स मोटर हानेको थियो।
ए हजुर।
त्यो ट्विन्स मोटर हानेको अनुभव नजिकबाट के त्यसको बम पड्किँदा कस्तो खालको आवाज दिन्छ भन्ने कुराको महसुस ट्याक्कै टच गरेको थियो।
ओ हजुर।
अनि एकचोटि त्यो आवाज सुवा गर्ने आवाज आएपछि ट्विन्स मोटर आयो भन्ने मलाई चाहिँ जिल्लामा चाहिँ आर्मीले लखेटेको याद आयो कि त्यहाँ यहाँबाट त्यो कति करिब 15 मिटर जति रोलिङ गरेँ मैले।
ओ
मसँग इन्सास थियो हतियार, रोलिङ गरिसकेपछि त्यहीँ खस्यो कि त्यो।
ए हजुर हजुर। ए
अनि मलाई चाहिँ महसुस भएको थियो कि अब म त्यहाँ भएको भए त जान्दैछु नि त, अनुभव ठुलो कुरा रहेछ त्यहाँ भन्ने कुरा।
ओ ओ
फेरि त्यहाँ अर्कोमा हामी कभर हुँदै जाँदा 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 दुई दुईजना साथी घाइते भइसकेका थिए मेरो टिमका, दुई तिनजना घाइते भइसक्यो, जस्तो आस्था भन्ने बहिनी भइसकेको थियो, अर्को भए थियो, अनि त्यसै गरेर चेतन भन्ने भाइ, सबै हाम्रो चाहिँ कमरेडहरू चाहिँ घाइते भइसकेका थिए।
ए तपाईँकै एसल्टको। हजुर हजुर।
अनि फेरि कताबाट त्यो ट्विन्सको अर्को ट्विन्सको ग्रेनेडको कता आएर अनि मेरो पनि टाउकोमा छर्रा लाग्ने अवस्था आएपछि टाउकोमा लागेर अनि ब्लडहरू आइसकेपछि आँखा नदेख्ने भएपछि ए मेरो पनि लाग्यो, त्यो जोसको भरमा लाग्यो पनि थाहा भएन।
अँ टाउकोमा लाग्यो है।
पछि रगतले झप्पै भएपछि बन्द आँखा नै बन्द भएको थियो रगतले।
ए रगतले भिजिसकेपछि है।
पछि यसरी हेर्छु रगत रहेछ भन्ने कुरा भएपछि ए मलाई गोली लागेछ। अनि चाहिँ मभन्दा पछाडि मेरो भाइ, मेरो सपोर्टको लागि चाहिँ एकजना भाइलाई सरल भन्ने भाइलाई पठाइएको थियो।
हजुर
मलाई यदि काहीँ केही गोली लगाएर काहीँ केही तलमाथि केही भयो भने यो हतियार खास गरी हतियार लिएर लड्नुपर्छ, त्यो हतियारको सपोर्टमा चाहिँ सरल भन्ने भाइले पठाएको थियो।
हजुर। हो ए हो हजुर।
पछि सरल भन्ने भाइले मलाई चाहिँ अलिक बाहिरसम्म लगे। पछि राति म बाहिर आइसकेपछि त्यसको आधा एक घन्टा राति 1-2 बजीतिर पछि साथी चाहिँ त्यो सरल भन्ने कमरेड पछि आफै त्यहाँ शहीद हुन पुगे।
यो बेलुकीको कुरा हो सर, रातिको कुरा हो? 1-2 बजीको कुरा है। ए तपाईँको जिम्मेवारी सम्हालेको साथी कुन जिल्लाको हुनुहुन्थ्यो सर?
सम्हाले साथी पछि उनै शहीद भए। उहाँ पनि जुम्लाकै, जुम्ला मेरो गाउँभन्दा अलि त अहिले वडा फरक छ, 8 नम्बरबाट जुम्लाकोटको साथी थियो जुम्लाको।
जुम्लाकै हो। ए तपाईँ घाइते भएपछि ब्याग भइसकेपछि तपाईँको ठाउँमा गएको साथी।
हामी भइसकेपछि 1-1.5 घन्टापछि मेरो ठाउँमा गएको साथी पछि शहीद भयो भन्ने कुरा भएपछि पछि लासै लिएर बाहिर आएपछि मन चाहिँ त्यति बेला त फेरि घाइते भयो भने फेरि गएर साले फेरि गएर अब फेरि लड्नुपर्छ भनेर आक्रमण फेरि जानुपर्छ, मर्नुपर्छ, उसलाई मार्नुपर्छ भन्ने चाहिँ जोस पैदा हुन्थ्यो त्यति बेला।
एहे लडौँ कि जस्तो लाग्ने है। तौलिया पनि पूर्ण रूपमा असफल लडाइँ
त्यो आर्मी ब्रेक असफल नै हो त्यहाँ पनि।
है सर। तपाईँ अन्तिम लडाइँमा घाइते हुनुभएछ है।
अन्तिम लडाइँमा
त्यो अन्तिम लडाइँमा शहीद हुनेहरू कति अभागी है सर?
अभागी, त्यसलाई अभागी नै भन्नुपर्छ। युद्धमा मर्नेहरूलाई अभागी चाहिँ
जहाँ चाहिँ शान्ति सम्झौताका केही कुराहरू थिए त्यति बेला भइराखेको थिए बाहिर होइन, केही मात्रामा सुन्नेको थिए नि सर होइन, अब केही हुँदैछ भन्ने कुरा
त्यो अब केही हुँदैछ, वार्ता हुँदैछ भन्ने कुरा चाहिँ सामान्य चाहिँ सुनिएको थियो।
हो।
तर युद्ध मोर्चामा शहीद भएका साथीहरूलाई अहिले अभागीको रूपमा चाहिँ हामीले नभन्नु, परिस्थितिले त्यो चाहिँ बनाइरहेछ। त्यो शहीदहरूलाई सम्मान गरिनुपर्ने हो खास राज्यले, किन यो व्यवस्था लड्नको लागि चाहिँ, यो व्यवस्था ल्याउनको लागि चाहिँ लडेका योद्धाहरूले वीरगति प्राप्त गरेपछि ती त महान हुन्थे, अभागी भन्दा पनि महान भन्नुपर्छ।
हजुर, हस्, आज महत्त्वपूर्ण समय दिनुभयो सर, मौकाले भेट भयो, यो समय अलि अबेर भेट भयो, रात पनि पर्न लागिसक्यो, यो समय दिनुभएकोमा एकदम मनैदेखि धन्यवाद सर।
धन्यवाद। अब यसै यो समय खास हामीले तपाईँहरूलाई दिएको भन्दा पनि तपाईँहरूलाई हामी चाहिँ युद्धमा हामी चर्चित अनुहारहरू चाहिँ हुन्, चर्चित अनुहार हुँदा पनि हामी गुमगाम भएका आवाजहरूलाई चाहिँ तपाईँको मिडिया मार्फत अहिले चाहिँ सम्प्रेषण गर्ने, बाहिर जानकारी गराउने चाहिँ मौका दिनुभयो, त्यसको लागि विशेष गरी तपाईँलाई नै विशेष गरी धन्यवाद दिन चाहन्छु।